फेरि पनि कार्यकारी निर्देशकमा मात्रै नभएर ऊर्जा मन्त्रीमा अब कुलमान घिसिङज्यूलाई ल्याउनै पर्छ। यी यस्ता भ्रष्टहरूलाई अब त्यहाँबाट उठीबास धुलो चटाउनै पर्छ है, धुलो चटाउनै पर्छ। नत्र भनेदेखि हेर्नुहोस् है, यो समयमा पनि तपाईँ हामी चुपो लागेर बस्यौँ भने यिनीहरूले भोलि तपाईँ हामीलाई लाइन बत्तीबाट विमुख बनाउनेछन्। यतिसम्म गरिरहेका छन्, यतिसम्म गरिरहेका छन्, हुँदा हुँदै देख्दा देख्दै अझै जनतालाई बलिको बोको बनाउन खोजिरहेका छन्। कहाँ गएको छ भने अझै हितेन्द्रदेव शाक्य त के भन्दै थियो, कहाँ लोड सेटिङ भएको छ, भएकै छैन अरे। जबकि हिजो कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणमा रहँदाखेरि कसैले पनि एकचोटि पनि बत्ती गयो, लाइन गयो अथवा चाहिँ लोड सेटिङ भयो भनेर कसैले भनेको थिएन यतिका सालसम्म। हो, कहिले काहीँ भवितव्य कुनै पोल लड्यो होइन, कुनै ठाउँ सर्ट भयो, त्यो भनेको त विश्वमा जहाँ पनि हुन्छ, हाम्रो नेपालमा मात्रै होइन। तर यहाँ त देखि देखि अहिले यहाँ त्यो बनाउने त्यो बनाउने भन्दै मानिसलाई बलिको बोको बनाउँदै यिनीहरूले लोड सेटिङको लोड सेटिङ पार्दै गइरहेका छन्। आखिर जनतालाई कतिसम्म रुवाउन खोजेको यिनीहरूले, जनतालाई कति दुःख दिन खोजेका यिनीहरूले। त्यसैले गर्दाखेरि अब तपाईँ हामी एकबद्धता भएर यो जलविद्युत प्राधिकरणमा पटक पटक तपाईँ हामी कल गरौँ, यिनीहरूलाई उठीबास लाउनै पर्छ। यिनीहरूको अब काम छैन, हामीले देखिसकेको छौँ। यहाँनिर हामीले कुनै पनि व्यक्ति सही या गलत भन्ने कुरा त तपाईँ हामी छुट्याउँछौँ नि त। कुलमान घिसिङज्यू केमा गलत थिए? कुलमान घिसिङज्यूले के अपराध गरेको थिए? खालि यति हो, उनले चाहिँ बक्यौदा उठाउनुपर्छ, कहीँ पनि छोड्नु हुँदैन भन्ने खालको चाहिँ उहाँमा थियो। र कसैलाई जनतालाई कहिले पनि अँधेरोमा राख्नु हुँदैन, नेपाल अँधेरोमा पार्नु हुँदैन, नेपाललाई उज्यालो बनाउनुपर्छ, जनतालाई उज्यालो दिनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ, र जसले पैसा तिर्न बाँकी छ उनीहरूले तिर्नुपर्छ भन्नु नै सबैभन्दा ठुलो गल्ती भएको होइन त? हो, त्यसैले गर्दाखेरि यिनीहरूको यो चलखेल, यिनीहरूको षड्यन्त्र, यिनीहरूको राजनीति प्रतिशोध हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। दर्शकबिनहरू, तपाईँ हामी एकबद्धता भएर प्रश्न गर्नै पर्छ, यिनीहरूलाई धुलो चटाउनै पर्छ भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,